महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ।
चीनको लद्दाख, पाकिस्तानको कश्मीर, नेपालको कालापानी चोरी गर्न खोज्ने भारतलाई भारी पर्दै त्रिदेशीय सैनिक दबाव खेप्नुपर्ने संकेत। लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालका अभिन्न भूभाग हुन् नेपाल सरकार। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत विरोधी र राष्ट्रको नाममा सम्बोधन गर्दै नेपाल सरकारको भारतलाई निकै खतरनाक चेतावनी। सोझो औँलाले घिउ ननिस्के औँलो बाङ्गो गराउनु पर्छ भन्दै दियो चेतावनी। नेपाल भारत बीचको सीमा समस्याको कूटनीतिक माध्यमबाट पनि समाधान गर्न सकिने प्रति सरकार प्रतिबद्धता। अन्तत नेपालले पत्रकार सम्मेलन गर्दै भारतलाई दियो निकै कडा चेतावनी। नेपाली भूमिमा एकपक्षीय सडक बनाउने काम रोक। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालका अभिन्न अङ्ग हुन् भन्ने तथ्यमा नेपाल सरकार दृढ रहेको स्पष्ट। लिपुलेख र कालापानीबारे नेपाल सरकारले अन्तत बेल्यो ऐतिहासिक प्रमाणबाट काम सल्टाउने भारतलाई दियो कडा चेतावनी। मोदीको लिम्पियाधुरा कमेन्टमा समेत सरकारले रेस्पोन्स गरेको नेपाल सरकारको भनाई। सडक निर्माण रोक्न आग्रह र चेतावनी दिँदै आएका छौँ। एमसीसी नेपालले जहिले पनि रद्द गर्न सक्ने नेपाली मन्त्रीहरूको भनाई। नेपालको लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको हो भन्दै यी 18 जना मन्त्रीले गरे यति ठुलो घोषणा। अन्तत नेपाली जनताहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवा झुक्न भए बाध्य। परराष्ट्र मन्त्रीलाई भारतको विरोधमा विरोधपत्र पठाउन दिए निर्देशन। भारतमा समेत हलचल। र चीनको लद्दाख, पाकिस्तानको कश्मीर, नेपालको कालापानी चोर्न खोज्ने भारतलाई भारी पर्दै त्रिदेशीय सैनिक दबाव खेप्नुपर्ने संकेत। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्दै हुनुहुन्छ या पहिलो पटक हो? यदि रेगुलर हो भने रेगुलर र पहिलो पटक हो भने पहिलो पटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईहरूलाई एउटा प्रश्न, चीनको लद्दाख, पाकिस्तानको कश्मीर, नेपालको कालापानी चोर्न खोज्ने भारतीय विस्तारवाद दलालैहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, तपाईहरूले त्रिदेशीय सैन्य दबाव खेपोस् भन्ने चाहनुहुन्छ या नै? हो दर्शकबिन, कूटनीतिक पहल गरेर पाकिस्तान र चीनसँग नेपाल सरकारले मिलेर भारतीय विस्तारवाद दलाल र सिमाना चोर्ने गतिविधि गर्ने चोरहरूलाई के भन्न चाहनुहुन्छ? हो दर्शकबिन, लद्दाखमा चीनले सबक सिकाएकोमा नेपालले पनि सबक सिकाउनु पर्छ कि पर्दैन भनेर तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। किनभने दर्शकबिन, सिमानामा गोलीबारी गर्न मिल्दैन। भारतीय विस्तारवादहरूसँग नेपालीका हातै काफी छन् भन्न चाहनुहुन्छ कि चाहनुहुँदैन? दर्शकबिन, यदि चाहनुहुन्छ भने यस, यदि चाहनुहुँदैन भने नो भनेर गो ब्याक इन्डिया, भारतीय दलाल विस्तारवाद मुर्दाबाद भनेर चीनको लद्दाख, पाकिस्तानको कश्मीर, नेपालको कालापानी चोर्न खोज्ने भारतीयहरूलाई भारी पर्छ कि पर्दैन दर्शकबिन तपाईहरूले आकलन गर्न सक्नुहुन्छ। त्रिदेशीय सैन्य दबाव खेप्नुपर्ने संकेतमा समेत भारत परेको छ। दर्शकबिन, यसैबीच भारतको अति र अत्याचारसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले समेत राष्ट्रको नाममा सम्बोधन गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालका अभिन्न भूभाग भएको नेपाल सरकारले भारतीयलाई बताइसकेको छ। तर दर्शकबिन, भारतीय दादागिरी भने यति बेला चलिरहेको अवस्थामा नेपालको कालापानी लिपुलेख भने हडपिरहेको अवस्था रहेको हो। दर्शकबिन, यो कुरा मन पर्यो भने यो भिडियोलाई अवश्य पनि 3 करोड नेपाली सामु तपाईहरूले लाइक र शेयर गरी पुर्याइदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपाल सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेखका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट रहेकोले बताएका छन्। उनले भने नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभागमा गएर भएर जाने कुरा पनि कुनै किसिमको एकपक्षीय सडक निर्माण विस्तारता रोक्न आग्रह गर्दै आएको समेत बताएका छन्। यसैबीच नेपाल र भारतबीच आइरहेको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देशबीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता तथा नक्सा र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्धता रहेको समेत उनले उल्लेख गरेका छन्। हो दर्शकबिन, मैत्रीपूर्ण सम्बन्धको अर्थात् घनिष्ठ सम्बन्ध भारतीय विस्तारवादहरू दलालहरूलाई नपचेको अवस्था छ, नेपालीहरूलाई दर्शकबिन हेपिरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला नेपालले आफ्नो सीमा बचाउनको लागि के गर्नुपर्छ? चीनसँग मिल्नुपर्छ, पाकिस्तानसँग संवाद गर्नुपर्छ या भारतीय विस्तारवाद दलालहरूसँग नै बार बार गिडगिडाउनुपर्छ? यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लिपुलेखमा सडक विस्तार गर्ने अभिव्यक्तिबारे नेपालका प्रमुख राजनीतिक दलले आपत्ति जनाए पनि सरकारबाट कुनै प्रतिरोध नभएको भन्दै यसभन्दा पहिला दर्शकबिन निकै आलोचना गरिएको थियो, तर आज भने नेपाल सरकारको तर्फबाट अभिव्यक्ति निकालिएको छ। मोदीको अभिव्यक्तिबारे शनिबारको काठमाडौँ स्थित भारतीय दूतावासले वक्तव्य जारी गर्दै दुई देशबीचको सीमाना समस्या स्थापित अन्तर सरकारी संयन्त्रबाट समाधान गरिनुपर्ने धारणा सारेको छ। दर्शकबिन, तर यो झुक्क्याउने खेलभन्दा अर्को नगएको आजसम्मको आकलनले देखाएको छ। नेपाल भारत सीमाबारे भारत सरकारको अडान सर्वविदित, अडिग र सुस्पष्ट छ, दूतावासका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अर्थात् लिपुलेख, कालापानी, लिम्पुवाधुरा हाम्रै हो भनेर स्पष्ट रूपमा भनेको छ। यसबारे वार्ता र सञ्चारका लागि स्थापित अन्तर सरकारी संयन्त्र र माध्यमहरू सबैभन्दा उपयुक्त हुने हाम्रो धारणा रहेको बताएको छ। हाम्रो निकट र मैत्रीपूर्ण सम्बन्धको भावनाका आधारमा पारस्परिक रूपमा सहमति हुन बाँकी सीमा समस्याको समाधान गर्न सकिने भन्दै नेपालीहरूलाई आलु खुवाउने भारतीय विस्तारवादहरूले योजना लिइरहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, पुस 15 गते हल्द्वानीबाट 1 खर्ब 75 अर्ब भारतीय रुपैयाँका विभिन्न परियोजनाको उद्घाटन गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै नरेन्द्र मोदीले लिपुलेख पास हुँदै भारतबाट तिब्बतको मानसरोवर र कैलाश पर्वतको तीर्थयात्रा सहज बनाउने बताएका थिए। नेपाल भारत सीमा भेद समस्या समाधानका लागि स्थापना भएका कैयौँ संयन्त्रहरू भारतकै अनइच्छाका कारण निष्क्रिय भएको जानकारहरूले समेत बताएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार एवं नेपाल भारत प्रबन्ध समूहका सदस्य राजन भट्टराई सीमा समस्या समाधानका लागि नेपालले वार्तामै पहल गर्नुपर्ने बताउँछन्, तर वार्ता भने बार बार वार्ताको बारेमा नेपालीहरूलाई भारतीयले झुक्काउँदै र दादागिरी देखाउँदै आएको छ। सरकारले पत्राचार गरेर वार्ताका लागि वातावरण बनाउन पहल लिनु पर्यो र त्यो भूभागमा एकपक्षीय ढङ्गले बनाउँदै गरेको संरचना रोक्न लगाउनु पर्यो, एमाले परराष्ट्र विभाग प्रमुख राजन भट्टराईले बताएका छन्। दर्शकबिन, नेपालले सीमा निर्धारणमा मानक मान्ने गरिएको सुगौली सन्धिका आधारमा लिपुलेख, लिम्पुवाधुरा र कालापानी क्षेत्रले आफ्नो भूभाग भएको दावी गर्दै आएको छ, तर भारतले सन्धिमा उल्लेख भएको काली नदीको उद्गम बिन्दु फरक भएको देखाउँदै उक्त क्षेत्रमा आफ्नो दावी कायम राख्दै आएको छ। यसो त दर्शकबिन, नेपालमा मात्रै भारतले आफ्नो सिमाना नभए तापनि अरूको देशको सिमानामा आँखा गाडिरहेको छ। दर्शकबिन, पाकिस्तानको कश्मीर, चीनको लद्दाख जस्ता ठाउँ र नेपालको कालापानी जस्ता ठाउँमा भारतीय विस्तारवादहरूले आँखा गाडिरहेका छन्। संयुक्त आयोगमा सीमा समस्या छिट्टै समाधान गर्ने निर्णय भएको छ। त्यो निर्णयमा परराष्ट्र मन्त्री स्तरमा सहमति जनाइसकेपछि अब वार्तालाई टुङ्गोमा पुर्याउने भन्दै नेपाल भारत सम्बन्ध अगाडि जान सक्छ भन्दै नेता राजन भट्टराईले बताएका छन्। नेपालसँग भएका ऐतिहासिक तथ्य र प्रमाणसहित नेपालको भारतसँग वार्ता गर्नुपर्न अरू विज्ञहरूले पनि सुझाव दिएका छन्। वार्ताबाट सीमा समस्या समाधान नभएसम्म भारतले त्यहाँ कुनै पनि संरचना निर्माण गर्न नहुने परराष्ट्र विज्ञहरूले समेत बताएकोमा भारतीयहरूले दादागिरी देखाइरहेको छ। दर्शकबिन, यसैबीच यता चीनसँग पनि आग्रह गर्नुपर्ने कतिपय नेता तथा विज्ञहरूले बताएका छन्। लिपुलेखमा भारत एक कदम अगाडि बढिसक्यो। अब यसलाई रोक्न चीनसँग पनि राम्रोसँग सम्पर्क गरेर विश्वासमा लिएर नेपाल अगाडि बढ्नुपर्ने सीमाविद श्रेष्ठले समेत भनाइराखेका छन्। नेपालले चीनलाई अनुरोध गर्नुपर्छ कि कालापानीको समस्या नसुल्झिएसम्म लिपुलेखबाट अगाडि बढेर जान भारतलाई नदिनु आग्रह गर्नुपर्छ उनले बताएका छन्। उनले यसैबीच चीनलाई विश्वासमा लिन नेपालसँग भएका प्रमाणहरू सहित कूटनीतिक पहल गर्नुपर्ने श्रेष्ठको समेत भनाइरहेको छ। दर्शकबिन, नेपालको जानकारी बिनै लिपुलेख पासलाई व्यापारिक मार्ग बनाउन भारत र चीनले सन् 2015 सालमा समझदारी गरेका थिए। समझदारीको विरोध जनाउँदै नेपालले तत्कालै दुवै छिमेकी देशलाई कूटनीतिक नोट पठाएर विरोध जनाए पनि त्यसको जवाफ आएको थिएन। दर्शकबिन, अन्तत नेपालले चीनसँग समेत संवाद गरेर भारतीयहरूलाई त्यहाँबाट लखेट्न जरुरी रहेको छ। दर्शकबिन, त्रिदेशीय सैन्य को स्थिति अर्थात् नेपालको कालापानी, चीनको लद्दाख, पाकिस्तानको कश्मीर जस्ता चोरी गर्न खोज्ने भारतीय विस्तारवादहरूलाई तपाईहरूले त्रिदेशीय सैन्य दबाब खेप्ने सङ्केत बनाउन सक्नुहुन्छ कि नै, यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।